प्रधानमन्त्री बन्नकै लागि दल खोलेको भन्ने अभिव्यक्ति दिँदै हिँडेका धरानका मेयर हर्क साम्पाङ ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध खनिएका छन्। आफ्नो प्रधान शत्रु नै घिसिङ हुन् जसरी प्रस्तुत हुँदै आएका हर्कले आउँदो चुनावमा आफ्नो पार्टीलाई बहुमत ल्याउन नदिन देशी विदेशी तत्त्वले कुलमानलाई प्रयोग गरेको दावी गरेका छन्। नवगठित श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्कले फेसबुक लाइभमा बोल्दै नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगुन् र देश दरिद्र भइराखोस् भनेर षड्यन्त्र भइराखेको उनको भनाइ छ। त्यसका बावजुद आफ्नो श्रम संस्कृति पार्टीले बहुमत ल्याएर छोड्ने उनले बताएका छन्।
काम गर्ने मान्छेहरू सत्तामा नपुगुन् हैन, यो देशमा सधैँभरि दरिद्रता गरिब भइराखोस्, यो देश गरिब जनतालाई फकाउन फुलाउन पनि सजिलो हुन्छ, यो देश समृद्ध भयो भनेदेखि त हाम्रो राजनैतिक दोकान बन्द हुन्छ भन्नेहरूले र विदेशी इसारामा नाच्नेहरूले है, दुवै खालका तपाईँको चाहिँ तत्त्वहरू त्यहाँनिर सलबलाएको देख्छु।
जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्री बन्न नदिएको भन्दै काठमाडौँका मेयर बालेन शाह विरुद्ध खनिँदै आएका हर्क पछिल्लो समय कुलमान विरुद्ध आक्रामक बन्दै आएका छन्। आफ्नो मुख्य प्रतिस्पर्धी नै हर्कले कुलमानको दललाई ठानेका छन्। कुलमान धरानमा पुग्दा उनीसँग भेट्न समेत नमानेका हर्कले शुक्रबार फेसबुक लाइभमा आएर जजसले उनलाई प्रयोग गरे पनि साइड लगाएर छाड्ने चेतावनी दिएका छन्। उनले लाइभमा भनेका छन्, तपाई विरुद्ध यसरी प्रयोग भइराख्नु भयो भने हाम्रो श्रम संस्कृति पार्टीले साइड लगाउँछ वा नागेर जान्छ। त्यो हुनुभन्दा पहिला बचे खुचेको छविलाई बचाउनुहोस् र मन्त्रीको काममा केन्द्रित हुनुहोस्।
घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको चाहिँ नि हैन मिडिया ट्रायल गरियो, त्यतिखेर पनि उहाँलाई प्रयोग गरिएको थियो। अहिले आएर अब यो श्रम संस्कृतिले हैन बहुमत त हामी ल्याउँछौँ जसरी पनि, त्यो थाहा छँदैछ, नेपाली जनताले बुझिसक्नु भएको छ कुरा। र एउटा तपाईँको चाहिँ नि घृष्टता हैन, एउटा चाहिँ नि प्रयास उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि निम्सरो प्रयास चाहिँ कुलमानजीलाई अगाडि ल्याइदिउँ हैन भनेर चाहिँ उहाँहरूले कुलमानलाई प्रयोग गर्नु भएको छ हैन, जो चाहिँ हर्क साम्पाङ सत्तामा नआओस्, यो खालको मान्छे आयो भनेदेखि विदेशी हालिमुहाली पनि यहाँ हुँदैन हैन, यहाँनिर चाहिँ तपाईँको के हो त भन्दाखेरि उत्पादन हुन्छ हैन, यो गरिबी निवारण चाहिँ भएर गइसकेपछि चाहिँ गरिब मान्छे भइसके नरहेपछि त अब कसलाई हामीले चाहिँ नि हैन सानोतिनो प्रलोभनमा कसलाई चाहिँ नि किनेर र्याली गर्ने जुलुस गर्ने है भन्ने खालको चाहिँ बिलप बन्द पर्छ, हाम्रो राजनीतिक दोकान बन्द हुन्छ। र अन्य पनि धेरै कारणहरू छन् जुन कुराहरू म यहाँनिर चाहिँ नि खुलाउन त्यति वाञ्छनीय सम्झिँदिनँ। त्यसो भएको कारणले हर्क साम्पाङलाई चाहिँ जसरी पनि रोक्नुपर्छ, यो कुरा हो, यहाँले राम्रो बुझ्नु होला। र उहाँलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ, उहाँको नाम प्रयोग गरेर हैन उहाँलाई चाहिँ बदनाम गर्ने मान्छेहरूको चङ्गुलमा उहाँ पसिसक्नु भएको छ, एउटा कुरा त्यो पनि छ। अर्को कुरा उहाँलाई चाहिँ तपाईँको चाहिँ नि मलाई मन नपराउने यो देशलाई हैन तपाईँको चाहिँ नि विदेशीको हालिमुहाली गराइराख्ने हैन समृद्धि नहोस् भन्ने खालका मान्छेहरूले चाहिँ उहाँलाई अगाडि सारेर हैन जसरी जेनजीको आन्दोलन पछाडिको सरकार गठनमा मेरो बाटो छेकियो त्यसै गरी उहाँलाई फेरि प्रयोग गरेर एउटा तगारोको रूपमा एउटा बाँसको भाटाको रूपमा भनौँ न हैन हाम्रो यात्रामा चाहिँ आइराख्नु भएको छ। अब त्यो हाम्रो बाटो त्यसरी छेकिँदैन हेर्नुहोस् है, श्रम संस्कृतिको जुन एउटा महालहर छ हैन जनतामा, अब आज बहुमत हामी जसरी पनि ल्याउँछौँ आइसकेकै छ, हरेक मान्छेलाई श्रम संस्कृतिको कुराले छोइसकेको छ। अब त्यसमा तपाईँलाई हाम्रो तपाईँको चाहिँ देशको उन्नति प्रगति नचाहने हैन, यो देशमा शान्ति सुव्यवस्था र स्थिरता नचाहने मान्छेहरूले त्यसरी प्रयोग गर्नुभएको छ। तपाईँ चाहिँ अब त्यो त्यसरी प्रयोग हुनुभयो भने हैन तपाईँलाई चाहिँ नि अब हाम्रो श्रम संस्कृतिको यात्राले तपाईँलाई साइड लगाउँछ, कि त नागेर जान्छ हैन, कि त तपाईँको चाहिँ नि तपाईँलाई साइड लगाउँछ। अब त्यो भन्नु हुनुभन्दा पहिला चाहिँ नि तपाईँ हैन को बचेको चेको जे जति छवि छ त्यसलाई चाहिँ उ गरेर आफ्नो मन्त्रीको कार्यकालतर्फ चाहिँ तपाईँ जानुपर्छ जस्तो लाग्छ है, मेरो चाहिँ खुल्ला एडभाइस छ। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, एउटा सानो चेतनाकै कुरा भनौँ, एउटा खुलासाको कुरा लिएर आएको छु। देशमा बदलिँदो राजनैतिक परिवेश जुन खालको देखिएको छ त्यसलाई हेर्दाखेरि एक खालको ठुलो परिवर्तन देशले खोजेको छ हैन। यो खालको चाहिँ नि परिवर्तन ल्याउनका लागि जनताले चाहेको परिवर्तन, युवा पुस्ता जेनजीले चाहेको परिवर्तन, नेपालले नै चाहेको परिवर्तन समग्रमा भन्दाखेरि त्यो ल्याउनका लागि हामी सबैजना सचेत रहनुपर्छ, सक्रिय रहनुपर्छ, जागा रहनुपर्छ, सुत्नु हुँदैन हैन। पहिले यस्तो तपाईँको चाहिँ नि मासु भात र पेट्रोलमा केही चाहिँ नि आश्वासनमा म तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तपाईँको चाहिँ नि यहाँ यस्तो गरिदिन्छु भनेर चाहिँ नि झुटा आश्वासनहरूमा अब हामीले चाहिँ नि आउँदै गरेको चुनावमा भोट जथाभावी फाल्नु हुँदैन, खेर फाल्नु हुँदैन। यो रह्यो एउटा कुरा जुन मैले बारम्बार भन्दै आइरहेको कुरा। भने यो अहिलेको भिडियो क्लिपमा मैले के नयाँ भन्न खोजिरहेको छु त भन्दाखेरि चाहिँ अब श्रम संस्कृति जुन महाअभियान हामीले सञ्चालन गरिरहेका छौँ र श्रम संस्कृति पार्टीबाट चाहिँ चुनाव चिन्ह माटो हैन, हातको अन्जुलीमा राखेको माटो, चुनाव चिन्ह माटोमा हामीले भोट मागिरहेका छौँ एक खालको हैन। र त्यो जनलहर अत्यन्तै ठुलो चाहिँ नि उभार भएर आइरहेको देखेर चाहिँ भनौँ न काम गर्ने मान्छेहरू सत्तामा नपुगुन् हैन, यो देशमा सधैँभरि दरिद्रता गरिब भइराखोस्, यो देश गरिब जनतालाई फकाउन फुलाउन पनि सजिलो हुन्छ, यो देश समृद्ध भयो भनेदेखि त हाम्रो राजनैतिक दोकान बन्द हुन्छ भन्नेहरूले र विदेशी इसारामा नाच्नेहरूले है, दुवै खालका तपाईँको चाहिँ तत्त्वहरू त्यहाँनिर सलबलाएको देख्छु। ती तत्त्वहरूले चाहिँ के गरिरहेको देखिन्छ अहिले भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई रोक्नका लागि कुलमान घिसिङ भन्ने मान्छेलाई चाहिँ अगाडि तपाईँको चाहिँ सारेको देखिन्छ। यो चाहिँ अस्ति पनि मैले दमकमा खुलासा गरेको कुरा हो। जेनजीको आन्दोलन पछाडिको तहस नहसको स्थिति होइन, देश धुवामा तपाईँको चाहिँ निसासिएको बेला, भरभर्ती जलिरहेको बेला अब यो देशमा चाहिँ नि विदेशी हस्तक्षेप हुन सक्छ भन्ने किसिमको चाहिँ नि कुराहरू आइसकेपछि मैले चाहिँ नि म यो देशलाई सम्हाल्न सक्छु, म यो देशलाई सम्हाल्छु भनेर चाहिँ नि एउटा साहस देखाएर जाँदाखेरि एक खालको त्यहाँनिर जेनजीहरूले त्यो मेरो कुरालाई समर्थन गरेर एउटा चाहिँ नि भनौँ न त्यहाँनिर एउटा ठुलो माहौल बनाउनु भयो। त्यो माहौललाई तितर बितर गर्नका लागि भनौँ न त्यो माहौललाई चाहिँ नि अब हुन त तपाईँको चाहिँ नि मैले यदि चाहेको भएदेखि धेरै कुराहरू त्यहाँनिर हुन सक्थ्यो, तर मैले त्यो खालको चाहिँ नि म त अब शुद्ध र बुद्ध मनले लागेको मान्छे, कोही कसैको रगतमाथि टेकेर सत्ताको कुर्सीसम्म पुग्ने मेरो नियत कतै रहँदैन। म कमिला होइन, तपाईँको चाहिँ किरा फट्याङ्ग्रालाई पनि माया गर्ने चाहिँ नि खालको मान्छे हो। सो भएको कारणले गर्दाखेरि मैले त्यो कतै चाहने कुरै भएन। तथापि त्यहाँनिर एउटा ठुलो माहौल सिर्जना भयो होइन, व्यापक रूपमा चाहिँ नि हङ्गामा भइसकेपछि हर्क साम्पाङलाई रोक्नका लागि, छेक्नका लागि भनेर चाहिँ कुलमानजीलाई अगाडि ल्याइयो। अनि कुलमान घिसिङलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको चाहिँ नि होइन मिडिया ट्रायल गरियो। त्यतिखेर पनि उहाँलाई प्रयोग गरिएको थियो। अहिले आएर अब यो श्रम संस्कृतिले होइन बहुमत त हामी ल्याउँछौँ जसरी पनि, त्यो थाहा छँदैछ, नेपाली जनताले बुझिसक्नु भएको छ कुरा। र एउटा तपाईँको चाहिँ नि घृष्टता होइन, एउटा चाहिँ नि प्रयास उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि निम्सरो प्रयास चाहिँ कुलमानजीलाई अगाडि ल्याइदिउँ होइन भनेर चाहिँ उहाँहरूले कुलमानलाई प्रयोग गर्नु भएको छ होइन। जो चाहिँ हर्क साम्पाङ सत्तामा नआओस्, यो खालको मान्छे आयो भनेदेखि विदेशी हालिमुहाली पनि यहाँ हुँदैन होइन। यहाँनिर चाहिँ तपाईँको के हो त भन्दाखेरि उत्पादन हुन्छ होइन। यो गरिबी निवारण चाहिँ भएर गइसकेपछि चाहिँ गरिब मान्छे भइसके नरहेपछि त अब कसलाई हामीले चाहिँ नि होइन सानोतिनो प्रलोभनमा कसलाई चाहिँ नि किनेर र्याली गर्ने, जुलुस गर्ने है भन्ने खालको चाहिँ बिलफ बन्द पर्छ, हाम्रो राजनीतिक दोकान बन्द हुन्छ। र अन्य पनि धेरै कारणहरू छन् जुन कुराहरू म यहाँनिर चाहिँ नि खुलाउन त्यति वाञ्छनीय सम्झिँदिनँ। त्यसो भएको कारणले हर्क साम्पाङलाई चाहिँ जसरी पनि रोक्नुपर्छ मैले केही महिना अगाडि भनेको थिएँ, अब यो देशमा दुई धारको राजनीति, जतिवटा दल खोले पनि जे खोले पनि दुई धारको राजनीति हुन्छ। एउटा चाहिँ यो देश बचाउँ, माटो बचाउँ होइन, यो देशको स्वाभिमान बचाउँ, यो देशको इज्जत बचाउँ, आफैले गरेर यो देशलाई चाहिँ नि हामीले होइन उन्नति प्रगतिको शिखरमा पुऱ्याउँ भन्ने एउटा विचार होइन, जो चाहिँ तपाईँको चाहिँ नि श्रम संस्कृतिको विचार, हर्कवादी विचार भनौँ न भने। अर्को विचार चाहिँ तपाईँको हुन्छ विदेशी तपाईँको चाहिँ नि चलखेल गरौँ, सिद्धान्त विदेशी नै बोकौँ, सबै कुरा विदेशी गरौँ, विदेशबाट ऋण लिएर होइन त्यो ऋणको चाहिँ नि कमिसनले त्यसको हिस्साले चाहिँ घर बनाउँ, घर ठडाउँ, आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गरौँ भन्ने खालको मान्छेहरू होइन, देशलाई माया नगर्ने मान्छेहरूको एउटा बन्छ भनेर मैले भनेको थिएँ। अहिले ठ्याक्कै हुँदै गरेको थिएँ। र त्यस्ता मान्छेहरूले होइन, त्यस्ता खालका तपाईँको कुतत्वहरूले चाहिँ कुलमानजीलाई होइन, उहाँ आफै पनि तपाईँको एमसिसी लगायतका थुप्रै तपाईँको राष्ट्रघाती सन्धि सम्झौता को त तपाईँको चाहिँ त्यो डकुमेन्टेसन्स यावत कुराहरूमा चाहिँ उहाँको नाम आइसकेको कारणले मुछिएको मान्छे उहाँ होइन। र उहाँलाई अहिले कसरी प्रयोग गरिँदैछ भन्दाखेरि चाहिँ एउटा बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ होइन। जस्तै यहाँदेखि विराटनगरदेखि होइन हामी तपाईँको चाहिँ के अरे काठमाडौँ जाँदाखेरि अथवा प्लेन चढ्दाखेरि चाहिँ एउटा कार्ड दिइन्छ होइन। त्यो कार्डको काम भनेको चाहिँ ठ्याक्कै त्यो कार्ड नदेखाइकन पनि जान सकिँदैन होइन, त्यो पास हुन सकिँदैन त्यो चेकिङमा होइन, त्यो इमिग्रेसनमा है भने त्यो कार्ड चाहिँ फेरि त्यहाँ ठ्याक्कै तपाईँको गन्तव्यसम्म पुगिसकेपछि त्यसको काम हुँदैन। ठ्याक्कै हाम्रो कुलमानजीलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ होइन। यसको प्रमाणहरू छन्। जस्तै अहिले आएको जुन एउटा पार्टी छ होइन, जहाँ उहाँ गइराख्नु भएको छ, त्यो पार्टी मेरो होइन भनेर उहाँले कार्तिक 17 गते भन्नुभयो। म त्यसमा कुनै किसिमको संलग्नता मेरो छैन भनेर उहाँ भन्नुभयो। र हेर्दाखेरि तपाईँको चाहिँ नि उहाँको त्यो लिस्टमा छैन पनि, उहाँ आफै त्यो पार्टीको अध्यक्ष पनि होइन, उहाँ त्यहाँको कोही पनि होइन, त्यहाँको है आधिकारिक रूपमा कोही पनि होइन। तर उहाँले त्यो भन्नुभयो। फेरि अहिले चाहिँ होइन विभिन्न ठाउँमा अस्ति तपाईँको घोषणा सभादेखि लिएर हरेक ठाउँमा चाहिँ उहाँ आफै पनि तपाईँको चाहिँ नि गएर होइन उहाँ नै सबै थोक हो भन्ने किसिमले चाहिँ नि होइन उहाँले वक्तव्यबाजी गरिराखेको देखिन्छ। यसले चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि whether he is confused or, अब कुलमान जस्तो मान्छे कन्फ्युज छ त भन्न मिल्दैन, तर हुनु पनि सक्छ फेरि होइन। कन्फ्युज कि त हुनुहुन्छ कि त उहाँ चाहिँ तपाईँको चाहिँ नि दोहोरो चरित्रको मान्छे हो। अब यस्तो दोहोरो चरित्रको मान्छे चाहिँ मिस्टेरियस होइन, रहस्यमय मान्छेहरू चाहिँ डेन्जरस हुन्छ फेरि देशको लागि। कुरा बुझ्नु पनि। अब यो कुरा सुन्दाखेरि अब कति उहाँलाई मन पराउने उहाँका समर्थकहरू मसँग चाहिँ नि रिसाउनुहुन्छ होला, तर त्यसले मतलब गर्दैन, किनभने हर्क साम्पाङले बोल्दै गरेको समयमा उसको कुराहरू कसैलाई मन पर्दैन। तर एक हप्ता बितेपछि होइन, एक महिना बितेपछि, जस्तै यो सरकारको बारेमा मैले भनेको थिएँ नि, अन्तरिम सरकारको बारेमा पनि अब जेनजीलाई कत्रो पछुतो भयो त अहिले होइन, ठ्याक्कै यही पनि त्यो लागु हुनसक्छ। त्यसले गर्दाखेरि मिन वाइल होइन, अहिले मलाई सुन्दै गर्दाखेरि तपाईँहरूलाई यो ठिक नलाग्न सक्ला, उहाँको समर्थकहरू, अब जाति समुदायको कुरा पनि आउँछ हाम्रो समाजमा त त्यस्ताहरूलाई। तर मैले के भनिरहेको छु भने मैले कुनै जाति विशेषलाई यहाँ दोषेको होइन, व्यक्ति विशेषलाई मैले पोइन्ट गरिरहेको छु र he is being used होइन। त्यतिखेर पनि त्यो सरकार गठनको प्रक्रियामा पनि उहाँले सरकारमा म त जाँदिनँ यहाँ त्यहाँ भन्नुभयो मलाई प्रष्ट रूपमा, तर उहाँ आफै फेरि तपाईँको चाहिँ नि 24 घन्टा नपुगिकन होइन 3वटा मन्त्रालय मैले पाएँ यो त्यो भनेर चाहिँ उहाँ आफू फेरि बोल्नु भएन। उनको सेक्रेटरी एकजना व्यक्तिले चाहिँ मलाई त्यो खालको बताउनु भयो। त्यसले गर्दाखेरि मित्रहरू के छ भन्दाखेरि what you think होइन, you should speak the same and what you speak you should do the same होइन। त्यो भयो भने मात्रै हाम्रो सोचाइ, बोली र कर्ममा होइन तपाईँको चाहिँ नि एकरूपता आउँछ र त्यो तिनटै कुरामा एकरूपता भएको मान्छे मात्रै सत्यवादी मान्छे हुन्छ र सत्यवादी मान्छेले मात्रै होइन सही नेतृत्व दिन सक्छ यो देशलाई। यो देशलाई असत्यवादी मान्छेहरूले नेतृत्व दिन खोजेको कारणले दुर्घटना भएको छ। अहिले चकनाचुर भएको एउटा चाहिँ भिरबाट खसेको गाडी जस्तो अवस्थामा हामी छौँ। नेपालको अवस्था त्यस्तो खालको छ, आर्थिक रूपमा, राजनैतिक रूपमा, सामाजिक रूपमा, हरेक कुरामा होइन हामी चाहिँ छाताछुल्ल भइसकेको अवस्था छ। यो कुरा हो।
यहाँले राम्रो बुझ्नु होला। र उहाँलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ है, यो चिज हो। अब उहाँ के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ बोर्डिङ पासको रूपमा उहाँ कसरी प्रयोग हुनुभएको छ भन्दाखेरि चाहिँ उहाँ एउटा त्यो पार्टी मेरो होइन भन्दै हुनुहुन्छ होइन, फेरि त्यो पार्टीकै तपाईँको छैन प्रचारमा उहाँ लाग्नु भएको छ है। भनिसकेपछि यो कुराले नेपाली समाजमा तपाईँको चाहिँ दुविधा ल्याउँछ। अब अर्को कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि म जुनसुकै पार्टीको कार्यक्रममा गएर पनि बोल्न सक्छु भन्नुभयो है। भनिसकेपछि के हो त भन्दाखेरि उहाँ त्यो पार्टीको लिडर होइन भन्दै हुनुहुन्छ नम्बर एकमा। फेरि उहाँ त्यो पार्टीको लिडर हो पनि भन्दै हुनुहुन्छ, म यही पार्टीको लिडर हुँ पनि भन्दै हुनुहुन्छ है। र फेरि उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि म जुनै पार्टीमा पनि गएर बोल्न सक्छु होइन भन्दै हुनुहुन्छ। भनिसकेपछि जुनै पार्टीको पनि म अब जस्तै म श्रम संस्कृति पार्टीको अध्यक्ष भन्नु सक्छु, म हो पनि, तर अब फेरि म एमालेको पनि अध्यक्ष हो, कङ्ग्रेसको पनि अध्यक्ष हो, अथवा त्यहाँको पनि नेता हो, माओवादीको पनि हो, अब माओवादी त विघटन भइसक्यो भने होइन म कुनै पनि पार्टीको होइन भन्ने बुझिन्छ। भनिसकेपछि यो कुराले चाहिँ के गर्छ भन्दाखेरि उहाँको नाम प्रयोग गरेर होइन उहाँलाई चाहिँ बदनाम गर्ने मान्छेहरूको चङ्गुलमा उहाँ परिसक्नु भएको छ, एउटा कुरा त्यो पनि छ। अर्को कुरा उहाँलाई चाहिँ तपाईँको चाहिँ नि मलाई मन नपराउने, यो देशलाई होइन तपाईँको चाहिँ नि विदेशीको हालिमुहाली गराइराख्ने होइन, समृद्धि नहोस् भन्ने खालका मान्छेहरूले चाहिँ उहाँलाई अगाडि सारेर होइन, जसरी जेनजीको आन्दोलन पछाडिको सरकार गठनमा मेरो बाटो छेकियो त्यसै गरी उहाँलाई फेरि प्रयोग गरेर एउटा तगारोको रूपमा, एउटा बाँसको भाटाको रूपमा भनौँ न होइन, हाम्रो यात्रामा चाहिँ आइराख्नु भएको छ। र तपाईँलाई चाहिँ नि अहिले एउटा बाँसको भाटाको रूपमा होइन हाम्रो बाटो छेक्नलाई गरिएको छ। अब त्यो हाम्रो बाटो त्यसरी छेकिँदैन, हेर्नुहोस् है। श्रम संस्कृतिको जुन एउटा महालहर छ होइन जनतामा, अब आज बहुमत हामी जसरी पनि ल्याउँछौँ, आइसकेकै छ, हरेक मान्छेलाई श्रम संस्कृतिको कुराले छोइसकेको छ। अब त्यसमा तपाईँलाई हाम्रो तपाईँको चाहिँ देशको उन्नति प्रगति नचाहने होइन, यो देशमा शान्ति सुव्यवस्था र स्थिरता नचाहने मान्छेहरूले त्यसरी प्रयोग गर्नुभएको छ। तपाईँ चाहिँ अब त्यो त्यसरी प्रयोग हुनुभयो भने होइन तपाईँलाई चाहिँ नि अब हाम्रो श्रम संस्कृतिको यात्राले तपाईँलाई साइड लगाउँछ, कि त नागेर जान्छ होइन, कि त तपाईँको चाहिँ नि तपाईँलाई साइड लगाउँछ। अब त्यो भन्नु हुनुभन्दा पहिला चाहिँ नि तपाईँ होइन को बचेको चेको जे जति छवि छ त्यसलाई चाहिँ उ गरेर आफ्नो मन्त्रीको कार्यकालतर्फ चाहिँ तपाईँ जानुपर्छ जस्तो लाग्छ है। मेरो चाहिँ खुल्ला एडभाइस छ। र मित्रहरू यो चिज छ, हामी सबै मिलेर यो देशलाई बनाउनेछौँ, यो देशलाई बचाउनेछौँ र कोही कसैले कोही कसैलाई तपाईँको चाहिँ नि होइन परिचालन नगरोस्। धेरै डिजाइनहरूमा यो देश चलेको छ, त्यो डिजाइन सिजाइन हामी सबै भत्काउँछौँ अब होइन। र तपाईँको चाहिँ नि किसानहरूको देश, श्रमिकहरूको देश, सोझा सिधा नेपालीहरूको देश होइन बनाउँछौँ। यो तपाईँको चाहिँ नि नेपाललाई हामी त्यतातर्फ लान्छौँ। धन्यवाद, यति भन्न चाहन्छु। यहाँहरूको शुभ दिन रहोस्। नमस्कार छ, जय होस्।